प्रदेश नम्बर ५ सरकारले प्रदेशको नाम र स्थायी राजधानीको टुङ्गो लगाउने तयारी थालेको छ। 31 वैशाखबाट सुरु भएको दोस्रो अधिवेशन अर्थात् बजेट अधिवेशनको साउन 24 गते बिहिबार बसेको अन्तिम बैठकमा प्रदेशको नाम र स्थायी राजधानीको सिफारिस गर्न 15 सदस्यीय विशेष समिति गठन गरिएको छ। विशेष समितिले 3 महिनाभित्र प्रदेशको स्थायी राजधानी र नामाकरणका लागि अध्ययन गरी प्रतिवेदन सहित सिफारिस बुझाउने अधिकार दिइएको सभामुख पूर्णबहादुर घरतीले बताउनुभयो।
मान्य सदस्यहरू रहने गरी प्रदेश नम्बर ५ को नामाकरण र स्थायी राजधानी सम्बन्धी विशेष समिति गठन गरेको छु। यस समितिले 3 महिनाभित्र प्रदेशको उपयुक्त नाम तथा स्थायी राजधानी तोक्न सिफारिससहित प्रतिवेदन सभामुख समक्ष पेश गर्नुपर्नेछ। यहाँ मान्य सदस्य गणानुक्रमअनुसार 1 मान्य श्री कल्पना पाण्डे अर्घाखाँची, मान्य श्री चेतनारायण आचार्य अर्घाखाँची, मान्य श्री तारा केसी प्युठान, मान्य श्री तुलसी प्रसाद चौधरी रूपन्देही, मान्य श्री दिनेश पन्थी गुल्मी, मान्य श्री दिपेन्द्र कुमार पुन रोल्पा, मान्य श्री दिपेश थारू बर्दिया, मान्य श्री नारायण प्रसाद आचार्य पाल्पा, मान्य श्री निर्मला छेत्री अर्घाखाँची, मान्य श्री भुवनेश्वर चौधरी बर्दिया, मान्य श्री विष्णु प्रसाद पन्थी कपिलवस्तु, मान्य श्री वीरबहादुर राणा पाल्पा, मान्य श्री सरस्वती गौतम दाङ, मान्य श्री सहसराम यादव कपिलवस्तु, रमा अर्याल रूपन्देही। मान्य सदस्य उपरोक्त दुवै मनोनयनलाई सहमति जनाइदिन म सभालाई आग्रह गर्दछु।
दोस्रो अधिवेशनको 28औं बैठकमा संघीय समाजवादी फोरमका प्रदेश सांसद सन्तोष पाण्डेले सरकारलाई प्रदेशको नाम र राजधानी तोक्न कसले रोक्यो भनेर प्रश्न समेत गर्नुभएको थियो।
9 महिनामा प्रवेश गरिसक्यौँ र अहिलेसम्म हामीले प्रदेशको स्थायी सदरमुकामको विषयमा निर्णय गर्न सकेको छैनौँ। नामाकरणको विषयमा म भन्न चाहेको बहुमतको सरकार यस राष्ट्रमा एउटा प्रदेश मात्र छोडेर 6वटा प्रदेशमा बहुमतको सरकार, सङ्घीय सरकार पूर्ण बहुमत दुई तिहाई बहुमतको सरकार, अब कहाँबाट समस्या आएको छ मैले बुझ्न सकेको छैन। त हामी प्रदेश सभा सदस्यहरूलाई उत्सुकता छ।
प्रदेशको नामाकरण र स्थायी राजधानीका लागि गठन गरिएको विशेष समितिले पनि अध्ययन गर्ने र सहमति र सबै जनतालाई जोड्न सकिने गरी निर्णयमा पुगिने मुख्यमन्त्री शङ्कर पोखरेलको भनाइ छ।
अर्कोतर्फ चाहिँ अब धेरै मान्य सदस्यहरूले प्रदेशको नामाकरणको विषय, प्रदेशको स्थायी मुकाम तोक्ने विषयका बारेमा बारम्बार सदनमा आवाज उठाउनुभयो र हामीले प्रदेश सरकारका तर्फबाट भन्यौँ यो चाहिँ प्रदेश सभाको आफ्नो बिजनेस हो, प्रदेश सभाले नै यो विषयलाई अगाडि बढाउन सक्छ र त्यसमा प्रदेश सरकार सहयोग गर्न तयार छ। प्रदेश सभालाई यो विषयमा के कस्तो सहयोग चाहिन्छ प्रदेश सभाले माग गर्नेछ। भर्खरै गठन भएको समितिलाई के कस्तो सहयोग चाहिन्छ प्रदेश सभाका लागि हामी प्रदेश सभा मार्फत माग भइआएको अवस्थामा प्रदेश सरकार पूर्ण रूपमा सहयोग गर्न तयार छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। विशेष गरी मेरो आग्रह के छ भन्दाखेरि समितिमा रहनुभएका मान्य सदस्यज्यूहरू, अब जनताका कुरा सुन्ने हो, आफ्नो कुरा राख्ने होइन। कम्तीमा पनि तपाईँहरूले अब चाहिँ प्रतिवेदन नबुझाउँदासम्म धेरै सुन्ने, बोल्नु पर्दाखेरि बैठकमा मात्रै बोल्ने र बैठकका कुराहरूलाई इन हाउस बैठकका रूपमा आयोजना गर्ने र निष्कर्षमा नपुग्दासम्म त्यसलाई सार्वजनिक नगर्ने, यो कार्यविधिलाई तपाईँहरूले अवलम्बन गर्नुहुनेछ। किनकि हामी सकेसम्म आम जनतालाई जोडेर एउटा निष्कर्षमा पुग्न चाहन्छौँ। जनतालाई विभाजित गरेर चाहिँ कुनै निष्कर्षमा पुग्ने कुरा चाहिँ हितकर हुँदैन भन्ने मलाई लाग्छ।
पहिलो अधिवेशनले 8वटा विधेयक र दोस्रो अधिवेशनले 7वटा विधेयक पारित समेत गरेको छ। प्रदेशसभा ५मा प्रदेश सांसदले उठाउने धेरै प्रश्नहरूको जवाफ बजेट अधिवेशनको अन्तिम बैठकले दिएको छ। ढिलै भए पनि प्रदेश ५ सरकारले थालेको सकारात्मक कदमको हामी पनि स्वागत गर्दछौँ। बुद्ध सामुदायिक टेलिभिजनका लागि क्यामेरामा विमल छेत्रीका साथमा कपिल ज्ञवालीको रिपोर्ट।